आज हामी दार्जिलिङमा जतिवटा पनि यहाँ ट्रान्सपोर्ट युनियनहरू छ, सबैजना भेला भएर एउटा सानो एउटा हामीले मिटिङ गरेको थियौँ। कुन सिलसिलामा भनेदेखिलाई चाहिँ अस्ति मोहित लाइनमा जुन चाहिँ त्यो मोहित लाइनको त्यो एउटा सिन्डिकेट सानो अफिस थियो, त्यो तोडफोड भएको कुरो लिएर। अनि त्यो चाहिँ कस्तो भनेदेखिलाई चाहिँ त्यो अफिसले चाहिँ कसैलाई एउटा पर्सनल फाइदा चाहिँ गराएको थिएन, तर त्यो अफिसले चाहिँ माथि त्यो युथ हस्टेल एरियादेखिको लिएर सबैजनालाई नै अब सर्भ गरिरहेको थियो। अनि कतिजना त्यहाँनिर अब त्यो डक्टर देखाउन आउनेहरू बुढापाका हुन्छ, कतिजना पानी पर्दाखेरि स्कुलको नानीहरू हुन्छ, त्यो सबजनालाई एउटा सेल्टर होम जस्तो नै त्यहाँनिर एउटा भइरहेको थियो। अनि त्यो अफिस चाहिँ कुनै एउटा राति ट्रकमा लिएर आएर खप्प गाडेर बनाएको अफिस चाहिँ थिएन। अनि त्यो चाहिँ कुनै एउटा जुवाको अड्डा या त रक्सी दोकान चाहिँ खोलेको थिएन। त्यहाँनिर चाहिँ 60वटा मेम्बरले चाहिँ एउटा आफ्नो जीविका पनि चलाउने अनि त्यहाँनिर एउटा सबैजनाको एउटा कुनै राम्रो कार्यको लागि चाहिँ त्यो अफिस चाहिँ खोलेर राखेको थियो। अनि त्यहाँनिर पैसा उठेको देख्दा सायद कतिजनालाई लालची भयो होला, तर त्यो पैसा किन भन्दाखेरि हेर्नुहोस्, गाडीको ट्याक्सहरू यति बेसी बढेको छ, यति बेसी मेन्टेनेन्स खर्च छ, त्यस्तोमा कोही ड्राइभरहरू या त मालिकहरू अब ओनर ड्रिभनहरू बिमार भयो भनेदेखिलाई त्यो घरलाई ठेलठाल गर्ने पैसा हुँदैन। त्यति बेला चाहिँ त्यहाँबाट अलिअलि महिनामा 10-12 हजार रुपियाँ जुन चाहिँ उठेको हुन्छ, त्यसले चाहिँ एउटा मेडिकल इन्सुरेन्स जस्तो अनि घरमा रासन पानी अरू त के र नै, त्यतिको लागि भए पनि ठेलठालको लागि चाहिँ त्यो अफिसले चाहिँ पैसाहरू उठाएर राखेको। त्यो कसैलाई त्यो विदेश घुम्न जानु या त गोवामा घुम्न जानु भनेर त्यहाँको यो सेक्रेटरी प्रेसिडेन्टले पैसा उठाएर राखेको होइन। अनि त्यस्तो अब राम्रो अफिस चलिरहेकोमा त्यहाँनिर उल्टा एउटा समाजकोले आएर हाम्रो गाउँमा एउटा कुनै एउटा यहाँनिर नराम्रो खालको एउटा अड्डाको दोकान भएन भनेर त्यहाँनिर स्याबासी दिनु पर्दाखेरि दिनुपर्ने सट्टामा चाहिँ त्यहाँनिर चाहिँ आएर यसरी तोडफोड गर्यो। अनि कुनै एउटा पोलिटिकल पार्टीमा बरु हामीले देखिन्छौँ कि मतलब कोही एउटा बदमास, कोही अलिक दादागिरी गर्नेहरू प्रेसिडेन्ट सेक्रेटरी भएको, तर समाजसेवक भनेपछि चाहिँ समाजमा चाहिँ जहिले पनि एकदम गाउँमा राम्रो मान्छेहरूलाई मात्रै छानेर मात्रै चाहिँ गाउँको एउटा सेक्रेटरी प्रेसिडेन्टहरू चाहिँ अब बनाउने गर्छ। र अब त्यहाँ एउटा समाजको समाजसेवीहरूले आएर अब यस्तो खालको भाषाहरू प्रयोग गर्दाखेरि, त्यसरी तोडफोड गर्दाखेरि अरूहरूले चाहिँ अब के सिक्ला? उहाँकै नानीहरूले पनि होलान्, उहाँको आफूहरू यदि बिहा गरेका छैनन् भनेदेखिलाई पनि घरमा नै सन्तानमा कोही मसिनो नानीहरू थियो होला, उनीहरूले पनि त्यो भिडियो हेरेर त्यो कतिवटा भाषाहरू हेऱ्यो भनेदेखिलाई त के चाहिँ सम्झिन्छ? र हामी चाहिँ भन्छौँ कि यस्तो खालकोहरू चाहिँ अब तोडफोड गर्ने सिस्टम चाहिँ हाम्रो दार्जिलिङबाट हटाउनुपर्छ। तर हामीलाई चाहिँ लाग्छ अब उहाँहरू पनि कसैको मोहरा भयो कि त कसैले उहाँहरूलाई पनि त्यो समाजसेवीहरूलाई पनि या त कसैले उठाएर पठायो कि यसको पछाडिबाट कोही मान्छेहरू पो छ कि त अब त्यो पनि हामी जान्दैनौँ। तर त्यो अफिसले चाहिँ कसैलाई नराम्रो चाहिँ गरेको चाहिँ थिएन। अनि त्यो अफिस चाहिँ पूर्ण रूपले फेरि राम्ररी सञ्चालन भएको छ। हामी जति पनि ट्रान्सपोर्ट युनियन छौँ दार्जिलिङ डिस्ट्रिक्टभरिको, कालिम्पोङहरू सबैजनाले हामी बनिएर चाहिँ फेरि सञ्चालन रूपले चल्नुपर्छ। अनि त्यहाँकै हाम्रो जतिवटा समाजकोहरू हुनुहुन्छ त्यहाँकोहरूले पनि आएर चाहिँ उहाँहरूलाई बरु उल्टा स्याबासी दियोस् र सरी भन्नु नि पर्दैन, उहाँहरूले त्यस्तो केही एउटा डिस्टर्बेन्सहरू चाहिँ नगरोस् भनेर उहाँहरूलाई पनि म अब नम्र निवेदन गर्दैछु। म प्रदिप लामा, हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनको प्रेसिडेन्ट।
भरत बिरुवा है। आज फेरि अब एउटा मिडियामा आएको छु। अहिले भर्खरै तपाईँहरूलाई प्रदीप दाले विदित गराउनै भयो है। हामी आएको कारण चाहिँ के थियो भन्दाखेरि र स्पेसली यो अब हामी सबैजना ड्राइभर एसोसिएसनमा है, ड्राइभरहरूलाई लिएर कनेक्ट भएको एसोसिएसनहरू हौँ है। र अहिले जति पनि दार्जिलिङमा एसोसिएसन छ, हामी सबैजनाको चाहिँ आज मोहित लाइनको एउटा लेटर आयो। त्यो लेटर पनि आउनु पर्थेन, हामीले के अरे फेसबुक न्युजतिर देखिहाल्यौँ उनीहरूप्रति के घटना घट्यो है। र अब त्यसको हामीलाई डिटेल्समा केही पनि थाहा थिएन र त्यसको अब अथेन्टिकेसन हेर्नु पऱ्यो, को राइट हो को रङ हो के हो, त्यो हामीले एउटा बुझ्ने जरुरी थियो है। र आजको मिटिङ हामीले मोहित लाइनकोहरूसँग बसेर सोच्यौँ, तर उनीहरूको सबै कुरा सुन्दाखेरि अब हामीले हेर्नु पऱ्यो को राइट हो के रङ हो भनेर है। हामीले त्यो समाज, इन्द्रेणी समाज जो छ उहाँहरूको पनि हामीले भिडियो क्लिपमा हेरिहाल्यौँ, उहाँहरूको पनि के भनाइ थियो है। र अब त्यसलाई अथेन्टिकेसनको लागि हामीले मिटिङ राखेर सबैजना बुझहरूले हेऱ्यौँ है। र हेरेर जति बेला हामीले सबै कुरा सुन्दै गएर सबै लास्टमा कन्क्लुजन हेर्दाखेरि चाहिँ, हुन त म पर्सनली त कोही पनि होइन त्यस्तो डिसाइड गर्ने, तर अब एज अ होल हामीले हेर्दाखेरि चाहिँ मोहित लाइन चाहिँ अलिक राइटै देख्यो। त्यहाँनिर उनीहरूले चाहिँ ठिकै काम गरेको छ, उनीहरूकोबाट चाहिँ गल्ती भएको जस्तो मैले देखेन, हामीले नै देखेन, हाम्रो जति पनि मिटिङ बस्थ्यो उनीहरूले पनि देखेन।
कारण उनीहरूले हामीलाई 1997देखि त्यहाँ बसेको उनीहरूले हामीलाई बिल तिरेको कागजहरू देखायो। हेर्नुहोस्, हामीलाई पनि अब अथेन्टिकेसन हावामा आएर मिडियामा बोलेर कसैलाई दोष दिनु है, यो नराम्रो, यो राइट, यो रङ भन्ने हामी कोही त्यस्तो गर्नु सक्दैनौँ। तर एउटा पक्का एउटा अथेन्टिकेसन, एउटा राइट रङमा चाहिँ एज अ दार्जिलिङको एउटा राम्रो कहाँ नराम्रो हुँदैछ, कहाँ नराम्रो हुँदैछ, कसलाई अत्याचार हुँदैछ, त्यसमा त बोल्नै पर्छै पर्छ। त्यसमा पनि हाम्रो ड्राइभरहरूलाई घटेको घटना हुनाले चाहिँ हामीले आएर आज हामीले चाहिँ डिसाइडै गऱ्यौँ कि हामी चाहिँ we fully support गर्दैछौँ मोहित लाइनको लागि है। र हामीले त्यो दिदीहरूको जो इन्द्रेणीको हिजो हामीले हेरेको थियौँ मिडियामा हेर्दाखेरि, किनकि हामीले उनीहरूकै हेरेको थियौँ, मोहित लाइन त त्यहाँ पोजेस भएर बसि नै सकेको छ, उनीहरूलाई चाहिँ के प्रब्लम थिएछ त्यहाँबाट भनेर सुन्दाखेरि उनीहरूको कुरामा एउटा केही क्लेरिफिकेसन हामीले देखेनौँ है। र उनीहरूले पहिला त भन्दै थियो त्यहाँनिर के अरे त्यो उनीहरूले जुन चाहिँ पिलर उठाएको छ त्यो पिलर उठाउँदाखेरि त्यहाँ एम्बुलेन्स पस्दैन भन्ने गर्दै थियो। तर हामी दार्जिलिङमा गाडी कुदाएर यत्रो बसेको छौँ, त्यहाँनिर एम्बुलेन्स आरामले पस्छ है। र त्यो जुन चाहिँ उनीहरूले स्ट्रक्चर बनाएर राखेको छ त्यसले चाहिँ कसैलाई पनि डिस्टर्ब चाहिँ छैन। र उनीहरूको हातमा उनीहरूको त्यो पहिला 1997देखि बसेको म्युनिसिपालिटीलाई पर्मिसन मागेर त्यो उनीहरूले कङ्क्रिट बनाएको सबै कुरो हुँदा हुँदा र फेरि उनीहरूले समाजसँग मिटिङ गरेर नेगोसिएट पनि गर्ने ट्राई गर्दाखेरि पनि उनीहरूको बिचमा कस्तो कस्तो कुरा भयो तपाईँहरूले सुनि नै रहनु भएको छ। त्यो उनीहरूको रेन्ट दिनु के दिनुपर्ने कुराहरू थियो। अब हामीले एक त रेन्ट पनि दिनु पर्दैन, किनकि त्यो म्युनिसिपालिटीले गरेर उनीहरूले पोजेसन गरेर बसिसकेको जग्गा छ। र उनीहरूले एउटा के गर्यो भन्दाखेरि हेर्नु, समाजमा एउटा समाजले सबै कुरो जब एउटा अफिसियली मिटिङ बसेर डिक्लेयर गर्नुपर्छ, राति आएर भत्काउनु, धम्की दिनु दार्जिलिङमा त्यो यो म त पहिला पहिला त लाग्यो, म त विश्वास पनि लागेन त्यो फुटेजहरू, यो त हो के हो भनेको जस्तो पनि लाग्यो, किनकि यस्तो दृश्य नदेखेको त दार्जिलिङमा त धेरै भएको थियो। र अब फ्युचरमा त हामी त्यस्तो एक्सपेक्ट पनि गरेको थिएनौँ। त्यो पनि एउटा लेडिजहरू आएर, म पर्टिकुलरली चिन्दिनँ त्यो को हुनुहुन्छ, सबैलाई दोष पनि लाउनु भएन, तर जो पनि त्यहाँ आउनु भएको थियो त्यहाँ आएर उनीहरूले धम्कीको साथ त्यो अफिस भत्काइदियो त्यसरी। अब त्यो उनीहरूको जुन इन्टेन्सनमा हामीले देख्यो त्यो फुटेजमा देख्दाखेरि उनीहरूको इन्टेन्सन हामीले राम्रो लागेन त्यसरी गर्दाखेरि। र हामीलाई पनि यो मोहित लाइनलाई सेक्योर गर्नुपर्ने चाहिँ हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी देख्यौँ। त्यही भएर हामी आज थाना पनि गयौँ। थानामा गएर हामीले कसैको नाममा जिडी एफआइआर गर्नु सर्नु होइन, उनीहरूको अलरेडी छ। तर त्यो मोहित लाइनमा चाहिँ फ्युचरमा चाहिँ त्यहाँनिर त्यसरी हिँड्दाखेरि मोहित लाइनमा चाहिँ मोहित लाइनकै ड्राइभर खालि जाँदैन। हेर्नुहोस्, हाम्रो सबै दार्जिलिङको जति पनि ड्राइभर छ त्यहाँनिर ड्रप र पिकअप गर्नु जान्छ। र वो त्यो इन्द्रेणी समाजकोलाई चाहिँ थाहा छैन कि कुन चाहिँ मोहित लाइनको ड्राइभर हो, को को भनेर। भनेपछि हामी त्यहाँ जति पनि ड्राइभर जान्छ हामी सबैलाई के भयो, एउटा थ्रेट भयो नि त, कि डर भयो नि त त्यहाँ गएर केही गर्नु लागि उनीहरू रिसमा आउला के आउला, उनीहरूको त गाउँै ती छ। त्यही माथि अरू कुरा त छोडिदिनुहोस्, फेरि लेडिसहरू आउँछ। आजकल तपाईँलाई थाहै छ हामी त लेडिससँग बाँच्नु पनि सक्दैन। अब उनीहरू त त्यस्तो एग्रेसिभ भएर त हातै लाउनु आयो भने त यो एकदम नमिलेको कुरा भएर जान्छ। त्यसकै लागि चाहिँ हामीले थानामा गएर भनिदियौँ कि फ्युचरमा चाहिँ हामीलाई असुरेन्स चाहिँ तपाईँहरूले दिनु परेको हुनुपर्छ कि हाम्रो मोहित लाइनको ड्राइभरहरू, not only मोहित लाइनको, त्यहाँ आउने ड्राइभरहरूलाई चाहिँ त्यहाँ उनीहरूको समाजकोले है, अब को छ उनीहरूलाई पर्टिकुलरली हामी एकजनालाई दोष लाउँदैनौँ, तर उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ आएर हामीलाई धम्की नदियोस्, त्यसरी तोडफोड गर्ने काम चाहिँ नगरोस्। जे पनि गर्नु छ तपाईँहरू पनि लिगल्ली जानुहोस्, म्युनिसिपालिटीमा जानुपर्ने चाहिँ के जानु छ भन्ने। र तपाईँहरूले जुन चाहिँ भन्नुहुन्छ यसमा सिम्पल कुरा चाहिँ हेर्नुहोस्, यदि त्यो जमिन यदि त्यो समाजको हो भने र उनीहरूकोमा लिगल डकुमेन्ट्स छ, उनीहरूले तिरेको सबै कुरो कागजपत्र छ भने हामी कुनै पनि आएर हामी यहाँ दार्जिलिङको छोडिदिनुहोस् त, मोहितै लाइनकोले पनि त्यहाँ नेगोसिएट गर्नु करै लाग्छ उनीहरूलाई, आइदर किनेर हुन्छ या छोड्नुपर्छ। तर उनीहरूकोमा केही हतियार छैन, डकुमेन्ट्स छैन उनीहरूकोमा, उनीहरूको पनि यो हाम्रो हो भन्ने छैन र त्यो जग्गाले कसैलाई पनि डिस्टर्ब गरेको छैन भने उनीहरूले यसरी आएर चाहिँ के गरेको? यसमा त एज अ मेरो पर्सनल पोइन्ट अफ भ्यूमा त त्यो बनिसकेर हार्ट अफ the त्यो टाउनमा छ, यसमा त लालच जागेको जस्तो हामीले देख्छौँ हाम्रो सेन्सले कि त्यो जग्गाबाट त त्यो त निकै प्रपर्टीको लाइक भ्यालु भएको प्रपर्टी हो क्या भनेर उनीहरूकोमा लालच आएको जस्तो देख्छौँ। त्यो देख्छु, मेरो भनाइ खालि हो यो, मेबी उनीहरूकोमा त्यो नहुनसक्छ। र हेर्नुहोस् तपाईँहरूले अब सानो तुच्छ लिएर त्यो जति बेला तपाईँहरूले यो उनीहरूकोमा राति आएर तोडफोड गरिदिनु भयो नि, तपाईँहरूले त तोडफोड गरेर जानुभयो, त्यो भत्काइ पनि दिनुभयो, तपाईँहरूको त आफ्नो आफ्नो भोलिपल्ट काममा पनि जानुभयो होला, तपाईँहरूको ड्युटी थियो होला, के गर्नु जानुभयो होला, तपाईँहरू ढुक्कै बसेर जानुभयो। तर तपाईँहरूले त्यसको कन्सिक्वेन्स भोलिपल्टदेखि त्यहाँ के भयो तपाईँहरूले बुझ्नुभयो? अहिले सिजन लागिरहेको बेलामा मोहित लाइनको तपाईँहरूलाई थाहा छ गाडी ड्राइभरको दुःख सबै घरिघरि पोखाइ बस्दिनँ। उनीहरूले जबदेखि त्यो घटना भयो तबदेखि उनीहरूको ड्राइभरहरू कसैले पनि यहाँनिर गाडीहरू चलाउनु सकेको छैन बिचराहरू। उनीहरू थाना जानु पर्दैछ, यता कसैलाई गुहार माग्नु जानु पर्दैछ कमाउने बेलामा। तपाईँहरूले त त्यो गरेर जाइदिनु भयो, तर उनीहरूको फ्यामिलीलाई कसरी ह्याम्पर पऱ्यो तपाईँहरूले त्यो सोच्नु पनि सक्नु हुँदैन यति बेलाको टाइम कमाउने टाइममा। यो किन भन्दाखेरि डाइरेक्टली तपाईँहरू जो पनि राति आएर भत्काएर त्यो थ्रिटेन गर्नुभयो नि, तपाईँहरूलाई पाप लाग्छ। हेर्नुहोस्, तपाईँहरूले कसैको फ्यामिलीको कमाइ कति दिन पनि बन्द गरिदिनु भयो, तपाईँहरूले यो कदापि नगर्नु पर्यो। हेर्नुहोस्, तपाईँहरूले जुन चाहिँ प्रपर्टी खर्च गरिदिनु भयो नि, उनीहरूको भत्काइदिनु भयो नि, त्यो कुनै सरकारको पैसा आएर त्यो कुनै पार्टीले पैसा दिएर बनाएको त्यो होइन। उनीहरूले दुःख र मेहनत गरेको पैसा एक एक कन्ची थुपारेर गरेको पैसाले गरिदिनु भयो। तपाईँले इच एराउन्ड म तपाईँहरूलाई एक्ज्याक्ट त भन्नु सक्दिनँ, र पनि तपाईँले 50,000 जस्तोको तपाईँहरूले त्यहाँ उनीहरूलाई, मलाई एक्ज्याक्ट अमाउन्ट थाहा भएन, एप्रोक्स त्यतिको लस गरिदिनु भयो होला। त्यो कसले बियर गर्छ भन्नुहोस् त?
के पाउनुभयो तपाईँहरूले त्यो भत्काएर? तपाईँहरूलाई कसैले मेडल लगाइदिएन, केही पनि गरेन, कसैले साब्यास पनि भएन। अझ एउटा तपाईँहरूले देख्नुभन्दा तपाईँहरू सामाजिक सञ्जालमा यत्रो ठुलोमा तपाईँहरूको नराम्रो इम्प्रेसन गयो। म त भन्छु तपाईँहरूलाई हेर्नुहोस्, नम्र दुई हात जोडेर निवेदन गर्छु, हेर्नुहोस्, जुन चाहिँ कुरो तपाईँहरूलाई त्यो जमिनै पाएर पनि तपाईँहरूको समाजले के चाहिँ गर्छ र? तपाईँहरूको अलरेडी त्यहाँ बनिसकेको छ, तपाईँहरूको त्यहाँ साइडमा केही गर्नु सक्ने छैन। यदि त्यो कन्स्ट्रक्सन गर्दाखेरि त्यो बाटोमा एम्बुलेन्स नछिर्नेमा के गर्ने भए हामी कतापि मोहित लाइनलाई सपोर्ट गर्ने थिएनौँ। तर त्यहाँ त आरामले छिर्दैछ नि त, उल्टा तपाईँहरूको रडले पो डिस्टर्ब गर्दै रहेछ त। अब तपाईँहरूले त्यो रड लगाएको पनि म्युनिसिपालिटीलाई पर्मिसन माग्नुभयो, कसलाई पर्मिसन माग्नुभयो भन्यो। हाम्रो दार्जिलिङको त मलाई सिस्टमै मन पर्दैन। त्यो जसले तपाईँहरूले कम्प्लेन गर्नुभयो नि, खासमा आएर त्यहाँ रड लाउँछ भने त्यो म्युनिसिपालिटी ल्याएर लाउनु पर्ने या जुन चाहिँ ट्राफिक ल्याएर ट्राफिक अर्डर बाई ट्राफिक भनेर त्यसरी लाउनु पर्ने। तपाईँहरूले त्यो लाउनु भयो र पनि तपाईँहरूको समाजको मेजोरिटी देखेर त्यहाँ मोहित लाइन र न हाम्रो जनताले नै केही भन्छ, केही भन्दैन, बरु असुविधा सहन्छ, हामी सबले असुविधा सह्यौँ, तर तपाईँहरूको गाउँलाई चाहिँ सुविस्ता नै राखिदिउँ। त्यो गरेर पनि हेर्नुहोस्, तपाईँहरूले त्यो गर्दाखेरि पनि केही पनि भनेन र त्यहाँ डिस्टर्ब पनि भएको छैन, मैला गाडी पनि जाँदैछ। वाइ तपाईँहरूले के चाहिँ गर्नु चाहेको यसमा? त्यो मोहित लाइनकोहरूले तपाईँहरूलाई त्यो पैसा दिन्छु के के भन्दैछ नि, बिचराहरूले चाराना पनि दिनु सक्दैन खासमा। उनीहरूले पैसा दिन्छु त भन्दैछ, तपाईँहरूले फन्ड छ भन्नुहुन्छ होला, उनीहरूले पछि हामीलाई नै डोनेसन उठाउनु पर्छ होला। त्यो गर्नु पऱ्यो भने हामी डोनेसन उठाएर गर्नेहरू हौ, त्यो हामी करोडपति भएर बसेको होइन त्यहाँनिर। र तपाईँहरूले त अब तपाईँहरूकोमा अलिकति पनि ह्युमेनिटी ग्राउन्ड छ र तपाईँहरूको अलिकति पनि बुझेकी छ भने त्यो अफिस त चल हुन्छै हुन्छ, हेर्नु, चलाउँछै चलाउँछ। तपाईँहरूले त्यो अब तोडफोड गरेर हेर्नुहोस्, त्यस्तो खालको नगर्नुहोस्, धम्की दिएर त्यस्तो नगर्नुहोस्। तपाईँहरूको ब्याकमा जोसुको जेसुको होस्, हामी जनता हो, हामी एउटा ड्राइभरहरूको मेजोरिटी छ, हामी सबैजना आएर उनीहरूलाई फुल सपोर्ट दिन्छ। तपाईँहरूले हामीलाई लुच्नुहोस्, टिचर्नुहोस्, मार्नुहोस्, हामी त झगडा त गर्नु सक्दैनौँ, तर उनीहरूलाई प्रोटेक्सन दिनु लागि चाहिँ हामी पनि कहाँबाट हुन्छ डल्लै एसोसिएसन मिलेर चाहिँ गर्छौँ। र तपाईँहरूकोमा अलिकति पनि ह्युमेनिटी ग्राउन्ड छ भने चाहिँ तपाईँहरूले समाजले चाहिँ, मेरो भनाइ भन्छ, तपाईँहरूले समाजले चाहिँ उनीहरूको त्यो क्षतिपूर्ति चाहिँ गर्नुपर्छ। त्यो तपाईँहरूले डेली लस भएको त दिनु सक्नु हुँदैन, त्यो डेली लस भएको कमाइको लस जोड्यो भने त्यो क्षतिपूर्ति त कहाँ पुग्छ? त्यो त छोडिदिनुहोस् न। तपाईँहरूले त्यो भत्काइसकेको प्रपर्टी, अर्काको प्रपर्टी भत्काउनु तपाईँहरूले के सोचेर भत्काउनु भयो, त्यसको फुर्फिती हामी चाहन्छौँ, हामी डल्लै एसोसिएसनको थ्रुबाट हो भने। र तपाईँहरूलाई दुई हात जोडी नम्र निवेदन छ, यदि तपाईँहरूकोमा कागजपत्र छैन, त्यसको तपाईँहरूकोमा कुनै पनि लिगल राइट छैन भने यसलाई जबरजस्ती गर्नु चाहिँ त्यो माफिया ग्रुपहरूले जस्तो नगर्नुहोस्। एउटा त्यो भ्याकेन्ट ल्यान्डमा गएर कसैलाई म जबरजस्ती धम्की दिएर त्यो खोज्छु, त्यो जमाना गयो। डकुमेन्ट्स देखाउनुहोस्, तपाईँहरूको आफ्नो होस् भन्नुहोस्, हिम्मत साथ लानुहोस्, अधिकार साथ उनीहरूलाई के अरे घिसारेर थाना लानुहोस्, तँहरूले हाम्रो जमिन गरेको छ भनेर मोहित गार्डनमा थाना लानुहोस्, त्यसरी लानुहोस्। त्यो राति आएर धम्की दिएर अब बनाइस् भने भत्काइदिन्छु, कुनै के गर्छु भनेर त्यो जमाना चाहिँ गयो। त्यो तपाईँहरूलाई समाजलाई सुहाउँदैन पनि। मेरो यति नै भन्नु छ तपाईँहरूलाई। हेर्नुहोस् हो, हाम्रो चाहिँ फुल्ली म गोर्खा एकता चालक सङ्गठनको जेनरल सेक्रेटरी भरत बोलेको। हामी गोर्खा एकता चालक सङ्गठनले पनि मोहित लाइनलाई चाहिँ राइट देखेर डल्लै अथेन्टिकेसन हेरिसकेर सबै कुरा इन्क्वायरी गरिसकेर हेर्दाखेरि चाहिँ उनीहरूलाई राइट देखेर चाहिँ हामी उनीहरूलाई फुल्ली सपोर्ट गर्दैछौँ। धन्यवाद।
Life is good, damn cold.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.